हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आराम हुनुहुन्छ होला, हामी पनि सन्चै आराम छौँ। अनि आजको भिडियो गाइजहरू म बेलुकाको 9:55बाट स्टार्ट गर्दैछु। Because म दिउँसो पनि कहीँ गइनँ, यत्तिकै खाएँ सुतेँ, एकछिन अघि निस्केको थिएँ बाहिर थोरै, त्यही भएर यति बेला स्टार्ट गर्दैछु। किनभनेदेखि प्रायः तपाईँहरूलाई मैले रुमको भिडियो देखाइरहेको हुन्छ नि त, रुमको देखाउँदा अलिकति बोरिङ पनि लाग्न सक्छ, त्यही भएर आज होइन रुमको नबनाऊ भन्ने भयो, त्यही भएर म यति बेला स्टार्ट गर्दैछु। मैले खानासाना खाइसकेँ, अब म फटाफट ब्रस गर्छु, लुगा चेन्ज गर्छु र त्यसपछि कामको लागि निस्किन्छु गाइजहरू। भिडियो लास्टसम्म हेर्दै गर्नु होला। अनि आजको भिडियो म रुमबाट स्टार्ट गर्दैछु र यो भिडियो पनि म काममा गएर सकेर आएर भोलि बिहान यही रुममा आएर यो भिडियोको हामी क्लोज गर्छौँ गाइजहरू। त्यसैले भिडियो लास्टसम्म हेर्दै गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। अब धेरै ढिला नगरौँ, फटाफट म मुखसुख धोएर ड्रेस चेन्ज गरेर निस्किहाल्छु, किनभने 9:57 भइसकेको छ। म 9:10:17को ट्रेन भेटाउने गरी हिँड्छु। अब लुगा सुगा चेन्ज गर्दा ब्रस गर्दा त टाइम लाग्छ नि त, त्यही भएर ट्रेन स्टेसनसम्म पुग्दा लगभग म 10:17को ट्रेन भेटाउँछु। इनकेस त्यो ट्रेन मैले छुटाएँ भनेदेखि गाइजहरू उता चुरिङ पुग्नु पनि ढिलो हुन्छ क्या। त्यसैले एनी how मलाई जसरी पनि 10:17को ट्रेन भेटाउनै पर्छ, चढ्नै पर्छ क्या। यहाँनिर 10:17को ट्रेन ढिलो भयो भनेदेखि आकिहाबारामा अर्को ट्रेन छुट्छ, त्यो छुट्यो भनेदेखि जुन चुरिङबाट आन्जन जाने लाइन र त्यो लाइनको अन्तिम ट्रेन भनेको 11:15को गाइजहरू। त्यही भएर यहाँनिर 10:17को छुट्दा चाहिँ बाँकी सबै लाइनको छुट्छ क्या। त्यही भएर कसरी हुन्छ, एनी how 10:17को ट्रेन हामीले भेटाउनै पर्ने हुन्छ। इनकेस भेटाउनु भनेदेखि हामीले चुरिमसम्म जाने त भेटाउँछौँ, जुन चुरिमबाट हामी आन्जन जाने लाइन हुन्छ त्यो चाहिँ मैले अघि पनि भने तपाईँहरूलाई 11:15को छ, त्यो छुट्छ र त्यो छुट्यो भनेदेखि हामी हिँडेर जानुपर्ने हुन्छ गाइजहरू। त्यसैले अब ढिला नगरिकन फटाफट म रुमबाट निस्किन्छु। गाइजहरू बाहिर मस्त पानी परिरहेको छ। मेरो अघि मोबाइलमा पनि नोटिफिकेसन आएको थियो बेलुकाबाट आज पानी पर्छ भनेर। भन्नु नि ट्याक्कै रुममा आएको थियो, सोधेको थियो बाहिर पानी परिरहेको छ भनेर, त्यही भएर मैले छाता बोकेर आएँ गाइजहरू। पानी त ठुलै परिरहेको छ अहिले। ओहो हो, यस्तो बेलामा त भात खाएर टक्क सुत्नु पनि आनन्द हुन्छ गाइजहरू। के गर्नु, जानै पर्छ है। फेरि यस्तो हुन्छ क्या, 2-3 दिन बिदा बसेर गयो, फर्स्ट दिन जाने यस्तो झ्याउ लाग्छ नि, फेरि अब आज गयो भोलिबाट त्यस्तो झ्याउ लाग्दैन, एकदम जान सक्छ जान्छ। अब हामी छातालाई बन्द गरिदिन्छौँ किनभने हामी स्टेसन आइपुगिसक्यौँ। ओहो हो हो गाइजहरू, झन् पानी ठुलो परिरहेको छ। भिडियोमा थाहा छ देखिए होइन, तर यो साउन्डबाट थाहा हुन्छ क्या पानी ठुलो परिरहेको छ। जाडो छ गाइजहरू, जाडो। ओहो आजबाट झन् जाडो बढ्यो पानी परेर, भोलिबाट त ग्लोभ्स पनि लाउनुपर्छ गाइजहरू। कस्तो ठिरा खायो यतिकै त हात गाइजहरू। गाइजहरू हेर्नुहोस्, हाम्रो ट्रेन कोइवा र सिनकोइवाको बिचमा त्यहाँ देख्नुभयो, यहाँनिर 10:17मा आइपुग्छ। यति सानो बोर्डमा सब चिज देखाउँछ गाइजहरू। ओहो हो हो हो, अब ट्रेनमा नचढेसम्म यस्तो चिसो हुन्छ नि गाइजहरू, किनभने ट्रेनमा त एसी चला हुन्छ नि त, तल पुरा खुट्टाबाट तातो आउँछ अनि बल्ल तातिन्छ। अहिले त हात एकदम थिराइरहेको छ गाइजहरू, भिडियो बनाउँदा पनि चिसो फिल भइरहेछ। तर के गर्ने गाइजहरू, बनाउनै पऱ्यो भिडियो पनि। आखिर मलाई भिडियो बनाउनु एकदम मजा लाग्छ, फोटो भिडियो भनेको मेरो एकदमै दिलको नजिक छ गाइजहरू। मैले तपाईँहरूलाई यो घन्टा अगाडिको भिडियो पनि भनेको थिएँ नि गाइजहरू। आज ट्रेन फेरि डिले रहेछ, 17को ट्रेन 19 भइसक्यो, अझै आएको छैन, भर्खर आउँदैछ भनेर घन्टी बज्दैछ। मतलब आज म ढिलो हुने चान्सेस एकदमै धेरै छ गाइजहरू, किनभनेदेखि मैले अघि पनि तपाईँहरूलाई भने नि, मैले यहाँनिर 17को ट्रेन पक्रिनँ भनेदेखि म जति पनि अब मैले बाँकी लाइन चेन्ज गरेर जान्छु त्यो पुरै ढिलो हुन्छ क्या। ढिलो भयो भने त के गर्न सक्छु गाइजहरू, अब त्यहाँबाट हिँडेर भने पनि जानुपर्ने हुन्छ। पानी नपरेको भए त के हुन्थेन, पानी उता परेको छैन फेरि। अब भगवान्लाई पुगाएर कि आज ढिलो नहोस्। हेर्नुहोस् यति बेला आइपुग्यो। अब हामी गाइजहरू फटाफट ट्रेन चढ्छौँ र त्यसपछि एकैचोटि सुरुमीको स्टेसनमा भेट हुन्छ गाइजहरू। हो thanks God, धन्न आकिहाबाराबाट 10:35को ट्रेन त पाएँ, नत्र भने पुरा ढिलो हुन्थ्यो आज गाइजहरू। आइसक्यो, बाई। ओहो धन्न मेरो कुरा भगवान्ले सुनेछ। आकिहाबारामा पनि ट्याक्कै ट्रेन भेटेँ, यहाँ पनि ट्याक्कै ट्रेन भेटेँ क्या। इनकेस आकिहाबाराको छुट्या भएदेखि म पुरै ढिलो हुन्थेँ आज गाइजहरू। गाइजहरू यो लाइन छ नि, यो लाइन चाहिँ चुरिमी लाइन हो। I think आन्जन आउने सिर्फ यही एउटा लाइन हो मेरो विचारमा, मलाई थाहा भएको छैन, नत्र भने अरू लाइन छैन। र यो अरू लाइनहरू जस्तो जस्तै केही लाइन अनि अमरावती लाइन जस्तो यसमा त्यो सर्ट रेन्जमा ट्रेन आउँदैन कि, मतलब त्यसमा 2-4 मिनट 1-2 मिनटको रेन्जमा डिफ्रेन्स आउँछ भनेदेखि यसमा लगभग 15 मिनट 20 मिनट यस्तोको डिफ्रेन्समा आउँछ गाइजहरू। त्यसैले यो ट्रेनमा चढ्ने बेलामा थोरै भिड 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 हुन्छ। म तपाईँहरूलाई आज देखाउँथेँ, आज लगभग ढिलो भइसकेको थियो नि त, ठ्याक्क म पनि आउनु ट्रेन पनि आइसकेको छ। अब म यहाँबाट काम गर्ने ठाउँतिर जाँदैछु।
अब गाइजहरू हामी एकैचोटि भोलि बिहान भेट्छौँ।
ए भगवान, लाइभ के अरे भ्लग जिन्दगीमा।
हेलो, मास्क खोलिदिनु पऱ्यो क्या।
हेलो गाइस, नमस्ते गाइस।
आज कोही छैन त अगाडि लाज मास्क लाउँदा नि
लाज लाग्यो मलाई। म यस्तो भ्लगमा गएको थिइनँ क्या अहिलेसम्म कसैको, त्यही भएर म भाइरल हुने भएँ गाइस।
हो र, मास्क लाएर भाइरल हुनुभयो। Welcome back वाइट जमास गाइजहरू। आज म कामबाट रुमतिर फर्किँदैछु। यहाँ रुमसम्म आइपुग्नु लागिसकेँ। हिजो पनि हिजोदेखि परेको आजसम्म रोकेको छैन क्या, परायो पऱ्यो परायो परेछ। त्यसैले यस्तो धेरै चिसो परेको नि। अनि तपाईँहरूले मैले छाता नअडिकन आएको देख्नुभयो होला। मसँग भएको छाता चाहिँ मैले साथीलाई दिएँ, because साथीको काममा जानुपर्ने थियो र उसको चाहिँ स्टेसनबाट अलिकति बढी हिँड्नुपर्ने भएर मैले छाता चाहिँ दिएँ। मेरो थोरै छैन त, म 2 मिनटमा आइसक्छु कुद्दै कुद्दै। त्यही भएर म चाहिँ यो टोपी लगाएर यहाँ रुमसम्म आएँ। भित्र जान्छु गाइजहरू, एकदम चिसो छ गाइजहरू। म आज आउँदाखेरि चोटो ट्रेनबाट सुतेँ, प्रायः म आउँदाखेरि ट्रेनमा सुतेर हुन्छु, घरमा फेरि निन्द्रा लाग्दैन गाइजहरू। गाइजहरू उठेर खानासाना बनाइसक्यो। के ड्युटी हो तिम्रो आज? कति बेला?
10 बजे।
हो मस्त सुतिरहेछ।
मोबाइल है
आएको जामास के हो मोबाइल कता खै?
मोबाइल मोबाइल ए खै अब बेडमा छ भइरहेको
ए ल, हाम्रो त कोही पनि छैन त यार।
तिम्रो बेडै कब्जा नि।
ए फान कहाँ गयो भने कि हेर्नुहोस् गाइजहरू, मेरो बेडमा सुतिएछ। बाहिर त यस्तो चिसो छ, यस्तो चिसो छ, हात ठिराएर यार। त पानी त ननिसो परे परेछ यार। एकछिन म एकछिन हात सेकाउँछु गाइजहरू, बिस्तारै बिस्तारै। गाइजहरू अब म तरकारी पकाउनु लाग्दैछु, आलु र गेडागुडी। आज गाइजहरू किचन थोरै फोहोर छ, कहिलेकाहीँ यस्तो हुन्छ। अब फटाफट तरकारी बनाउँछौँ, खाना बनाइसकेको छ, त्यसपछि खाएर सुत्नतिर लाग्छौँ गाइजहरू, किनभने सुत्नु पनि पर्छ, भरे ड्युटी छ। आज दिउँसो सुतेन भने फेरि भरे भइहाल्छ, त्यत्तिकै त हुन्छ, अन्त सुतेन भन्नु हुँदैन होइन। बिस्तारै खाऊ न बिस्तारै। ल ल ल लागौँ ल, राम्ररी जाऊ है, बेस्ट अफ लक। हेर्नुहोस् गाइजहरू, म भर्खर कामबाट आएँ, साथी भर्खर काममा जाँदैछ। यस्तै हुन्छ, एकजना काम हुँदा अर्को हुँदैन, एकजना कामबाट आउँदा अर्को निस्किया हुन्छ।
हेलो गाइज, हामी खाना खाँदैछु होइन। तातो तातो भात छ, अलिक टाइम कम छ, अब छिटो छिटो खानु पऱ्यो।
तिम्रो कति बजी ड्युटी रे?
12 बजी ड्युटी हो, 10:30 हुन लागिसक्यो।
10:30 हुन लागिसक्यो गाइजहरू। काम गर्नेलाई भ्याइ नपाइछ, हामी फेरि जति बेला नि
तिम्रो युट्युब छ त यार, युट्युबबाट आउँछ त कमाइ।
युट्युबबाट टन्नै आउँछ गाइजहरू। ए कति कति निन्द्रा पुगेको नि?
निन्द्रा पुगेको छैन,
पुगेको छैन। किन पुगेको छैन? नाइट ड्युटी हान्यो क्या अर्को ह्यान्ड क्यास?
10 घन्टा मात्र सुतियो कि।
ए 10 घन्टा मात्र, अझै 2 घन्टा पुगेन कि 4 घन्टा पुगेन अझै?
10 घन्टा सुत्नु, 12 बजीतिर 12:30तिर सुतेको, 9 बजी उठ्यो भनेपछि 8.5 घन्टा 8 घन्टा जति सुत्यो।
अनि
त्यहाँ त्यतिले पुग्छ त नि, 12 घन्टा सुत्नुपर्ने मान्छेलाई।
ल ठिक छ। केटाहरूलाई भ्याइ नभ्याइ छ। अघि भर्खर एकजना साथी गयो, अब मदन जाँदैछ। आज कसको छ अरू कस्तो छ भने चाहिँ अब भरे म जान्छु, बेलुका मदनहरू यता रुमतिर आउँछ, अल्टर छ। बिहानमा रुम आउँछु उनीहरू जान्छ, बेलुका म काममा जान्छु उनीहरू रुममा आउँछ।
वाइफाई म हो नि यार, अरू कुरा त्यस्तै छ।
ए अँ वाइफाईको म अहिले यसो स्क्यान गरेर रिभ्यू गर्छु है।
उ गरेर हेरेर कतिखेर आउँछ फोन उ गरेर।
ल ल ल हो। ल गाइजहरू, मदन सान्ची खानासाना खाएर अब कामतिर निस्किनु लाग्दैछ। ग्लोभ्स ग्लोभ्स लाएर। ओ तिम्रो पनि सेम रहेछ कि अब ग्लोभ्स यस्तो यस्तो होइन रहेछ, अलिक जाडो हुन्छ है, अलिक अझै मोटो अर्को लाएर जाउँ। ल ल ल ठिक छ। ओहो सिरुवाकै जस्तो बोकेर गएको छौ त। ल राम्ररी जाऊ, बेस्ट अफ लक। अब भरे भेटौँला है। हिरो छ क्या हिरो।
गाउँ जाँदा त हेर्नु पर्दैन ठिक रहेछ। अब गाइजहरू खाना खाऊँ। हेर्नुहोस् खानामा यो मैले तरकारी तपाईँहरूलाई देखाएँ, आलु गेडागुडी। त्यसपछि मलाई योसँग भात रुच्दैन जस्तो लाग्यो, त्यही भएर मैले अन्डा पनि बनाइदिएँ गाइजहरू। र त्यसपछि यो मदन सानहरूको तरकारीको ग्रेभी पनि हालेँ। यति भएपछि त इनफ गाइजहरू, मजाले रुच्छ पनि। अब खाना पनि मस्त खायो गाइजहरू। अब म रेस्ट गर्नुपट्टि लाग्छु, किनभने राति सुतेको छैन, त्यसैले थोरै रेस्ट पनि गर्नुपर्छ। र त्यसपछि उठेर म भिडियो एडिटिङ स्टार्ट गर्छु आज। त्यसैले अब आजको लागि भिडियो यति नै। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गर्नुहोला। अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि thanks for watching, bye.